रूपमा हामी राखेका छौँ र पक्कै पनि जुन उद्देश्य छ त्यो प्राप्त हुनेछ भने अब हामीलाई उहाँले मुक्तटिका त्यो जम्मा गरेको एउटा प्रमाणको रूपमा यहाँ दिइरहेको छ।
यहाँ लेखेको छ, सामुदायिक सेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सीतापाइला, काठमाडौँ। विशेष बचत खाताको रसिद, काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका स्थित श्री नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति नागार्जुन नगरपालिकासँग वार्षिक 100 14%का दरले यस संस्थाले ब्याज दिने गरी अक्षय 10 लाख रुपैयाँ मात्र 2076 साल माघ 24 गतेदेखि 2081 साल माघ 23 गतेसम्म जम्मा 5 वर्षको निमित्त शर्त बमोजिम विशेष बचत खातामा राख्ने गरी बुझिलियौँ। लेखा प्रमुख कृतिका श्रेष्ठ हुमगाई, प्रमुख कार्यकारी निर्देशक अमिन पाण्डे। धन्यवाद। अब 14% हामीलाई उहाँहरूले ब्याज दिनुहुनेछ भने 7% सामाजिक सुरक्षा अन्तर्गत 7% रहनेछ।
विद्यार्थीको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूले के बोल्ने इच्छा व्यक्त गर्नुभएकोले मैले यहाँ केही आफ्नो मन्तव्य राख्नुको लागि विद्यार्थीको तर्फबाट बहिनी यशोदा महतलाई आफ्नो।
सञ्चालकको सिफारिसमा नेपाल शिक्षक संघ स्थानीय कार्य समितिको बैठकबाट स्वीकृतिको लागि पठाउने र वार्षिक सभालाई उक्त संशोधन अनुमोदन गर्ने वा नगर्ने अधिकारलाई सुनिश्चित गरिएको बेहोरा पनि जानकारी यस सभामा गराउँदछौँ। सञ्चालकहरू नेपाल शिक्षक संघ स्थानीय अध्यक्ष 1, नेपाल शिक्षक संघ स्थानीय उपाध्यक्ष महिला 1, नेपाल शिक्षक संघ स्थानीय सचिव 1, नेपाल शिक्षक संघ स्थानीय अर्थ सचिव 1, नेपाल शिक्षक संघको स्थानीय वरिष्ठ सदस्य 1, स्वतन्त्र प्रवाह मध्येबाट 1 जना, स्वतन्त्र विद्यार्थी क्लबहरू मध्येबाट 1 जना। उल्लेखित सञ्चालक समिति मार्फत शिक्षक संघको अगुवाई र प्रस्तावमा भएको अक्षयकोष स्थापना भए पनि न्यायगत आवश्यकता अनुसार नागार्जुन नगरपालिका भित्रका सामुदायिक सबै शिक्षक कर्मचारी विद्यार्थीलाई दिने सेवा सुविधाको वितरण प्रणालीमा कुनै किसिमको भेदभाव गरिने छैन। यो नितान्त मानवीय सेवा, दान, पुण्य, धर्म र सहयोगमा केन्द्रित भएकोले कसैलाई पनि शङ्का, उपशङ्का र अविश्वास नगर्नु पनि हार्दिक अनुरोध गर्दछु। प्रस्तावित भावी कार्यक्रमहरू: विद्यार्थी लक्षित क्रियाकलाप अन्तर्गत सम्मान तथा प्रोत्साहन कार्यक्रम गर्ने, शिक्षकहरूको शिक्षा तथा स्वास्थ्यमा केन्द्रित कार्यक्रम र सम्मान कार्यक्रम एवं सेवानिवृत्त शिक्षकहरूलाई उपहारसहित सम्मान वितरण गर्ने, नेतृत्व विकास एवं वृत्ति विकासका लागि तालिम गोष्ठीहरू सञ्चालन गर्ने, 4 शिक्षकको पेसागत विकास एवं पुनर्तालिकी तालिम सञ्चालन गर्ने, 5 अन्तर सामुदायिक तथा संस्थागत विद्यालय बीच अवलोकन भ्रमण गराउने। यो वर्ष विशेषतः प्राथमिकतामा रहेको संघको कार्यक्रममध्ये शिक्षक विद्यार्थी हितकारी अक्षयकोषको स्थापनाको लागि मनसा वाचा कर्मणा मन वचन र कर्मले इमान्दार, समझदार र जिम्मेवार तवरबाट क्रियाशील हुनुहुने मेरा सहकर्मी संघका सदस्य पदाधिकारीज्यूहरू, दान गर्ने दानवीर ज्यूहरू, विशेषतः नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतज्यू, वडा अध्यक्षज्यूहरू, शिक्षक शिक्षिका तथा कर्मचारीज्यूहरू सबैमा यो महान ऐतिहासिक पुण्य कार्यलाई सफल बनाउनु भएकोमा सबैप्रति आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ। साथै आगामी दिनहरूमा नेपाल शिक्षक संघले गर्ने रचनात्मक भावी कार्यक्रम एवं क्रियाकलापहरू पनि यहाँहरूको सदैव साथ र सहयोगको अपेक्षा राख्दछौँ। अन्त्यमा यस उद्घाटन घोषणा सभामा प्रस्तुत गरेको प्रतिवेदनमाथि खाजा कार्यक्रम पश्चात हुने बन्द सत्रको कार्यक्रममा संघका स्थानीय प्रतिनिधि सभामा उपस्थित सदस्यहरूले सक्रिय सहभागिता जनाई घनीभूत छलफल गरी आफ्नो अमूल्य सल्लाह सुझाव नेपाल शिक्षक संघ स्थानीय कार्य समिति समक्ष प्रस्तुत गर्नुहुनेछ र संघको उन्नति र प्रगतिमा यहाँको सहयोग समर्थनको थप उचाइमा पुर्याउन मद्दत मिल्नेछ भन्ने अपेक्षा राख्दछौँ। आदरणीय शिक्षक साथीहरू तथा शुभेच्छुकजनहरू, हाम्रो यो प्रतिवेदन तयार पार्दासम्म हामीले दान गर्नुहुने दानवीर दाताहरूको नाम यस प्रतिवेदनमा उल्लेख गरेका छौँ। तर त्योभन्दा पछाडि पनि त्यस पश्चात पनि यो प्रतिवेदन तयार पार्दाको पश्चातमा पनि हामीलाई धेरै दाताहरूले दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उक्त दाताहरूको नाम पनि यस प्रकार रहेको कुरा पनि म अब यहाँ समक्ष अवगत गराउन चाहन्छु। जुन प्रतिवेदनमा उल्लेख नभएका दानवीरहरू हुनुहुन्छ, लायन्स क्लब अफ काठमाडौँ सीतापाइला अध्यक्ष उत्तम गिरीबाट रु 5000 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी शशीगिरी वडा सदस्य वडा नम्बर 7 का सदस्यज्यू हुनुहुन्छ, उहाँले 5575 5555 रुपियाँ सहयोग दान गर्नुभएको छ। त्यसै गरी नारायण गौतम नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगरका अध्यक्ष हुनुहुन्छ, उहाँले 5005 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरी उमेश खनालज्यू हुनुहुन्छ, उहाँले 10,500 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरी सीता ढकाल बाल विकासका प्रभाव पनि हुनुहुन्छ, उहाँले 2000 रुपियाँ दान गर्नुभएको छ। श्याम कुमार थापा जसले 5005 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरी सुदर्शन मानसिंह जसले 5555 रुपियाँ दान गर्नुभएको छ, उहाँ नेवा खलका अध्यक्ष कानमपा वडा नम्बर 15 का अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरी काठमाडौँ जिल्ला समिति नेपाल शिक्षक सङ्घ उपाध्यक्ष मनमाया गिरीबाट पनि रु 5000 रुपियाँ प्राप्त भएको छ। यसै गरी सुन्दर मणि श्रेष्ठज्यूबाट पनि रु 6100 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी बलराम बस्नेतज्यूबाट पनि 5005 रुपियाँ प्राप्त भएको छ। यसरी हामीले प्रतिवेदन तयार पारिसक्दाखेरि पनि हामीलाई दानवीर दाताहरूले सहयोग गर्ने क्रम जारी रहेको छ। यस क्रममा जाँदाखेरि हाम्रो यो 10 लाख रुपियाँ मात्र अक्षयकोष नभइकन यो अक्षयकोषको रकम अझ भावी भविष्यमा अझ बढ्दै जाने कुराहरू पनि म यहाँहरू समक्ष जानकारी गराउँदै आजको यस प्रतिवेदन प्रस्तुत गर्ने मौका प्राप्त भएकोमा सबैमा धन्यवाद ज्ञापन गर्दै यहाँहरू समक्ष